अहिलेको सरकार र यसको उद्देश्य या यसको मकसद या जे तपाईँ भन्नुहोस्, यसको लक्ष्य भनेको चुनाव चुनाव चुनाव, फागुन 21 21 21, उसको मुख, उसको बिहानदेखि साँझसम्मको चाहिँ रट्टान यही छ, हाम्रो काम भनेको चुनाव गर्ने हो, यो बाहेक म एक रत्ती केही पनि गर्न सक्दिनँ भनेर सरकारले भनिसक्यो।
सुशीललाई काट्नु। त्यो एक रति केही गर्न सक्दैन भनेदेखि एक मिनट पनि सरकारमा बस्नु हुँदैन, राजीनामा दिनुपर्छ। नैतिकता छ भने, इमान्दारिता छ भने। अब नैतिकता नै छैन, इमान्दारिता नै छैन, खालि 6 महिने मन्त्री, 2 महिने मन्त्री। अब त्यो नेपालमा यो देशमा मन्त्री भनेको त के हो र? त्यो मन्त्रीको के हैसियत भएर अब
त्यो त आउँछ जान्छ, यो त भइरहेकै विषय हो। त्यसो भए 23 र 24 गतेको आन्दोलन नेपालमा एक थान चुनावका लागि भएको होइन,
यिनीहरूले पनि होइन होइन,
के का लागि भयो त?
नयाँ नेपाल निर्माणको लागि त्यो पुरानो मक्किसकेको सबै तत्त्वहरूले खिया फलामलाई शुद्ध बनाउन लागि त्यहाँ यो 30 वर्ष अथवा जति वर्षभित्रमा यो जमेको सबै यो खियाहरूलाई झारेको हो। त्यसपछि त्यसलाई झार्नको लागि धक्का हानेको हो। तर त्यो खिया सबै खिया फेरि फर्केर त्यही फलाममा टाँसेर हामी शुद्ध रामचन्द्रले जुक्ति लगाएर भनेको त्यो ग्लु लगाएर टाँस्दैछ फेरि उनले चाहिँ सुपर ग्लु त होइन, नर्मल ग्लु।